स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
काजु आँप जस्तै एनाकार्डिएसी परिवार अन्तर्गत पर्ने बिरुवा हो। यसको वैज्ञानिक नाम एनाकार्डियम अक्सिडेन्टल हो। यसको फलको आकार मुटुको उल्टो आकारसँग मिल्दो भएकाले यसलाई उल्टो मुटु जस्तो फल भनिएको हो। यसको बिरुवा सदाबहार प्रकृतिको 10 देखि 12 मिटर लामो अग्लो हुन्छ। पातहरू 4 देखि 22 सेन्टिमिटर लामो र 2 देखि 19 सेन्टिमिटर चौडा, यसो हेर्दा चिउरीको पात जस्तो देखिन्छ। यसको फेदले खासै कुनै निश्चित आकार लिएको हुँदैन। संसारको सबैभन्दा ठूलो एउटा काजुको बोटले 7500 वर्गमिटर क्षेत्र ओगटेको कुरा काजु वर्णनमा पाइन्छ। यसको फल यसो हेर्दा अण्डाकार र नस्पाती आकारको हुन्छ। फल पाक्दा पहेँलो र कलेजो रङको 5 देखि 11 सेन्टिमिटर लामो हुन्छ। पाकेको फलको स्वाद गुलियो हुन्छ। फल भित्रको बिउ फल अथवा गुदी फल मृगौला अथवा बक्सिटको ग्लोब आकारको हुन्छ। दक्षिण अमेरिकाको आर्द्रतायुक्त उष्ण प्रदेशीय क्षेत्र खास गरी ब्राजिल यसको उत्पत्ति स्थान मानिन्छ र यो फल त्यस क्षेत्रको रैथाने प्रजाति हो। हाल आएर संसारका धेरै देशहरूको उष्ण प्रदेशीय हावापानीयुक्त क्षेत्रमा व्यावसायिक खेतीको रूपमा वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोतजन्य कृषि बालीको रूपमा विश्व बजारको ठूलो हिस्सा ओगटेको फलफूल मानिन्छ। विश्वमा सन् 2010 को काजुको उत्पादन तथ्याङ्कलाई हेर्दा नाइजेरियामा 6,50,000 मेट्रिक टन प्रति हेक्टर 1.97 मेट्रिक टन, भारत 6,13,000 मेट्रिक टन प्रति हेक्टर 0.66 मेट्रिक टन, भियतनाम 2,89,842 मेट्रिक टन प्रति हेक्टर 0.85 मेट्रिक टन, ब्राजिल 1,04,342 मेट्रिक टन प्रति हेक्टर 0.14 मेट्रिक टन उत्पादन भएको देखिन्छ। सन् 2010 को विश्व बजारलाई हेर्दा नाइजेरिया प्रमुख उत्पादन राष्ट्रको रूपमा लिन सकिन्छ। प्रति इकाइ उत्पादनको हिसाबले पेरुमा विश्वको सबैभन्दा बढी काजु सन् 2010मा 5.27 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको देखिन्छ। काजुको स्थानीय जातहरू 14 मिटरसम्म अग्लो हुने र 3 वर्षपछि मात्र फल्न सुरु गर्छ भन्ने नयाँ विकास गरिएका प्रजातिका बिरुवाहरू भने 6 मिटर अग्लो र पहिलो वर्षबाट नै फल्न सुरु गर्छन्। काजुको स्थानीय जातको उत्पादन 0.25 मेट्रिक टन प्रति हेक्टर छ भने उन्नत जातको उत्पादन 1 मेट्रिक टन प्रति हेक्टर हुने गर्दछ। नेपालमा काजु खेतीको सम्भावना। नेपालमा काजु खेतीको सम्भावनालाई हेर्दा तराईको उष्ण प्रदेशीय क्षेत्र खास गरी पूर्वदेखि पश्चिम तराईको मैदानी भागमा यसको खेती गर्न सकिने सम्भावना देखिन्छ। काजु खेतीको लागि उपयुक्त हावापानी। यो उष्ण प्रदेशीय क्षेत्रमा हुने फलफूल बिरुवा हो। तुषारो पर्ने क्षेत्रमा यसको खेती गर्न सकिँदैन। समुद्र आसपासको तटीय क्षेत्र तथा सो सरहको हावापानी पाइने क्षेत्र सापेक्षिक आर्द्रता उष्णयुक्त समुद्र सतहबाट 700 मिटर उचाइसम्मको वार्षिक वर्षा 600 मिलिलिटर हुने क्षेत्रमा गर्न सकिन्छ। यो गर्मी हावापानी बढी सूर्यको प्रकाश मन पराउने बिरुवा भएकाले छायादार ठाउँमा यसको बिरुवा सप्रन सक्दैन। यसको फलको वृद्धि विकासको लागि लामो समय 20 डिग्री सेल्सियस भन्दा न्यून र 42 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम हुनु उपयुक्त मानिँदैन र फल झर्ने समस्या आउन सक्दछ। अत्याधिक वर्षा तथा लामो समयसम्म बादली आकाश भइरहनाले काजुको फल उत्पादनमा प्रतिकूल असर पर्दछ। माटो। यस फलको जराहरू लामो भई टाढा टाढासम्म फैलिने हुँदा खाद्य तत्त्व सङ्कलनमा सहयोग पुग्दछ। तसर्थ काजुको बिरुवा अन्य बाली लगाउन सकिने वा नसप्रिने खालको रुखो जमिनमा पनि गर्न सकिन्छ। बलौटे, दमौटे रातो माटो, नदी, ताल, तलैयाबाट निर्मित हल्का बलौटे दमोट माटो काजु बिरुवाको वृद्धि विकासको लागि उपयुक्त मानिन्छ। माटोमा बढी चिस्यान भइरहने अवस्था तथा वर्षामा पानीको राम्रो निकास नभई पानी जम्ने प्रकृतिको जमिनमा काजु खेती गर्न सकिँदैन। त्यसैगरी तराईको सिंचाई सुविधा नभएका सिराहा, सप्तरी, धनुषा, सुनसरी, उदयपुरका समथर फाँटहरू तथा सामुदायिक वन क्षेत्रहरूमा यसको खेती विस्तार गर्न सकिएमा सीमान्तकृत जनताको आय आर्जनको उपयुक्त विकल्प हुने सम्भावना देखिन्छ। उपयोग। यो सुक्खा फलफूलमा सबैभन्दा स्वादिष्ट एवं पौष्टिक फलफूल मानिन्छ। यसको ताजा फलमा 5.9% चिस्यान, प्रोटिन 21.25, चिल्लो पदार्थ 46.9, कार्बोहाइड्रेट 42.3, फस्फोरस 0.45%, क्याल्सियम 0.05%, फलाम 5 मिलिग्राम तथा खनिज र अन्य पौष्टिक तत्त्व जस्तो अमिनो एसिड 2.4% पाइन्छ। काजुको फलमा सुन्तला फलफूल भन्दा 5 गुणा बढी भिटामिन सी पाइन्छ। त्यसैगरी काजु फलको उपयोग विभिन्न प्रकारको मिठाई, स्क्यान्स, क्लब पक, खाद्य सामग्री, केक, पाउरोटी, पेय पदार्थ, जुस, अल्कोहल, अचार, चटनी आदि बनाउन प्रयोग गरिन्छ। जातहरू। भारतमा खेती गरिने प्रमुख जातहरूमा निम्न जातहरूको व्यावसायिक खेती सुरु गरेको पाइन्छ। भेनगुर्ला 1, भेनगुर्ला 2, भेनगुर्ला 3, भेनगुर्ला 4, भेनगुर्ला 5 आदि रहेका छन्। बिरुवा रोपण। काजुको बगैँचा स्थापना गर्नका लागि जग्गाको छनौट गरिसकेपछि जमिनको लेआउट गरेर बिरुवाको दूरी 8 देखि 7 मिटर हुने गरी काठको किलो गाड्दै जानुपर्दछ।
बिरुवा लगाउनुभन्दा 6 महिना अगाडि नै 1 मिटर गहिराई, 1 मिटर चौडाइ र 1 मिटर लम्बाइ भएको खाडल खन्नु पर्दछ। खाडल खन्दा प्लान्टिङ वार्डको सहायता लिएर खन्नु उपयुक्त हुन्छ। खाडल खन्दा निस्केको 1 फिट सतहको माटो बेग्लै र त्योभन्दा गहिराईको बाँकी माटो बेग्लै थुप्रोमा राख्नु पर्दछ। माथिल्लो 1 फिट सतहको माटोमा 25 देखि 30 किलोग्राम प्राङ्गारिक मल, 50 ग्राम डर्सबान विषादी मोलेर सतहभन्दा 1 फिट अग्लो हुने गरी खाल्डो पुर्नु पर्दछ। मनसुन सुरु भएपछि मात्र काजुको बिरुवा सप्राने हुँदा काजुको बिरुवा रोप्ने कार्य सुरु गर्नुपर्दछ। बिरुवा नर्सरीबाट निकाल्दा माटोको डल्ला सहित नहल्लाइकन निकाल्नु पर्दछ र त्यस माटोको डल्लोलाई राम्ररी सम्हाली राख्नु पर्दछ। माटोको डल्लो फुटेमा मसिना जराहरू चुडिने हुँदा बिरुवा मर्ने सम्भावना हुन्छ र बिरुवा लगाउँदा प्लटिङ वार्डको सहायताले खाडलको बीचमा पर्ने गरी लगाउनु पर्दछ। ग्राफिटी गरेको जोड्नी जमिन माथि रहने गरी बिरुवा लगाउनु पर्दछ। बिरुवा लगाउँदा सकभर बादल लागेको दिन वा दिनको 3 बजे पछिको समयबाट मात्र सुरु गर्नुपर्दछ। बिरुवा लगाइसकेपछि तुरुन्तै हल्का सिंचाई दिनुपर्दछ र माथिबाट सुकेको खर वा पराल वा कालो प्लास्टिकको छाप्रो दिनुपर्दछ। छाप्रोले माटोको चिस्यान जोगाई राख्नुको साथै झारपात पलाउनबाट रोक्दछ। मल र खाद्य। काजु बिरुवा कम उर्वर माटोमा पनि हुर्कन बढ्न सक्ने भए तापनि मल खादको प्रभाव भने तुरुन्तै देखिन सुरु गर्दछ। मल खादको प्रयोगले गर्दा बिरुवा छिटै बढ्ने, फल चाँडो लाग्ने, चाँडो तयार हुनुको साथै उत्पादनमा पनि वृद्धि हुन जान्छ। बोटको वरिपरि गोडमेल गरी झारपात हटाई काण्डको 2 मिटर परिधिमा 25 देखि 30 सेन्टिमिटर गहिरो र चाक्लो कुलेसो बनाई त्यसमा माटो र 25 देखि 30 किलोग्राम प्राङ्गारिक मल मिलाउनु पर्दछ। काजु बोटमा मल दिँदा मनसुन सुरु हुनुभन्दा अगाडि वैशाख जेठमा र मनसुन समाप्तिसँगै भाद्र र आश्विनमा दिनु उपयुक्त हुन्छ। सिंचाई तथा गोडमेलको व्यवस्था। काजुको बिरुवालाई सुरुको अवस्थामा 2 वर्षको उमेरसम्म सुक्खा मौसममा 7 दिनको फरकमा हल्का सिंचाई दिनुपर्दछ। 3 देखि 4 वर्षको उमेरपछि यसको जरा जमिनमा तलसम्म जाने हुँदा सिंचाई नभएमा पनि खास नराम्रो असर पर्दैन। तर बिरुवामा फल फुल्ने तथा दाना लाग्ने अवस्थामा सिंचाई गर्नाले फल झर्ने समस्या कम भएर जान्छ। बगैँचामा कोसेबालीहरू अन्तर्बालीको रूपमा लगाउनाले माटो हल्का हुनुका साथै माटो मलिलो पनि बन्दछ। वर्षातको सुरु र अन्तमा मल दिनुभन्दा अगाडि बगैँचामा गोडमेल गरी झारपात हटाई बगैँचा सफा र सुग्घर राख्नुपर्दछ। काजु बिरुवा बढेर छायादार हुन थालेपछि भने अन्तर्बाली लिन सकिँदैन। बाली उत्पादन तथा व्यवस्थापनमा कार्य। काजुको बिरुवा रोपेको 3 देखि 4 वर्षभित्र मात्र उत्पादन दिन सुरु गर्दछ। बिरुवा मङ्सिर पौषमा फुल्न सुरु गर्दछ। त्यसपछि 50 देखि 55 दिनमा टिप्नको लागि तयार हुन्छ। सुक्खा फलको टिप्ने कार्य तथा सङ्कलन कार्य 10 देखि 12 हप्तासम्म गर्न सकिन्छ। काजुको फल टिप्ने कार्य माघ फागुन महिनाबाट सुरु भई ज्येष्ठसम्म टिप्न सकिन्छ। फललाई 2 देखि 3 दिनसम्म घाममा सुकाएर सुक्खा बनाएर ओभानो ठाउँमा थन्क्याउनु पर्दछ। काजुको उत्पादन सरदर प्रतिबोट 8 देखि 15 केजीसम्म हुने गर्दछ। उन्नत जातको जस्तो भेनगुलर 3, भेनगुलर 4, भेनगुलर 5 को उत्पादन क्रमशः 20 केजी, 27 केजी र 31 केजीसम्म हुने गरेको तथ्याङ्कबाट देख्न सकिन्छ।